भाइ नमस्कार।
नमस्कार, म जगत बहादुर ओली।
ल भाइ जगतबहादुर ओली, म एकराज ओली। अहिले हामी मधुबन नगरपालिका वार्ड नम्बर 9 काशीपुरमा यो ईशान कृषि पशुपन्छी फार्ममा रहेको लिचीबाट चाहिँ यो श्रावण महिनाको आज 12 गते गएको छ। र यो लिचीमा प्रायःजसो दुई तरिकाले चाहिँ प्रसारण हुन्छ। एउटा चाहिँ बीउलाई रोपेर प्रसारण गर्न सकिन्छ, त्यसलाई लैङ्गिक विधि अथवा असेक्सुअल विधि भनेर भन्छौँ भने अर्को चाहिँ भेजिटेटिभ प्रोपागेसन अथवा चाहिँ त्यसलाई वानस्पतिक विधि भनेर भन्छौँ। र लिचीमा सबभन्दा राम्रो चाहिँ तपाईँको लैङ्गिक भन्दा अलैङ्गिक अथवा भेजिटेटिभ प्रोपागेसन राम्रो हुन्छ। यसमा चाहिँ हामीले अब पेन्सिल साइजको हाँगालाई छनौट गर्छौँ र एक वर्ष पुरानो हाँगालाई। र यो यसमा आज हामीले चाहिँ लिचीमा प्रोपागेसन गर्न गइरहेका छौँ, यसको चाहिँ गुटी बाँध्न गइरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो के के सामग्रीहरू चाहिन्छ, कसरी हामी गर्छौँ, यसको बारेमा चाहिँ विधि भाइले चाहिँ जानकारी गराइदिनु पर्यो।
यसको लागि सर्वप्रथम त यो पेन्सिल साइजको एक वर्षको हाँगा हुनु पर्यो, छान्न पर्यो।
हामीले छान्नु पर्यो
र त्यसलाई अब यो टुप्पादेखि 25 देखि 30 सेन्टिमिटरको भित्र पर्ने गरी यसमा 300 नाइफ सायदका सहायताले यसमा के गर्न सकिन्छ भने यसमा बाहिरको बोक्रा बारहरू
यो नाइफको सहायताले। यसमा भएको बाहिरको बार्क अथवा बोक्रालाई चाहिँ क्याम्बियम लेयरलाई हटाउनु पर्यो।
हटाउन सकिन्छ।
यो हटाउनुको अर्थ के त भन्दाखेरि बिरुवाले जुन जराबाट लिएको खानाहरू हुन्छ त्यो चाहिँ क्याम्बियम लेयर मार्फत चाहिँ सिस्टममा पुगाइरहेको हुन्छ। त्यसको पातमा बनेको खाना चाहिँ यसरी चाहिँ प्रसारण भइरहेको हुन्छ जरातिर अथवा डाँडतिर अन्य भागतिर। त्यसलाई हामी हटाउँछौँ। हटाइसकेपछि फेरि हामीले चाहिँ यसलाई यसरी यहाँ तयार भयो। हामीले माटो, मल र माटोको मिश्रण छ यहाँ चाहिँ। अब यो अलिकति मलिलो माटो, यस्तो खालको चाहिँ दोमट खालको माटो, जसमा चाहिँ हामीले एक भाग कम्पोस्ट, एक भाग बायोचार र त्यसपछि दुई भाग माटोलाई चाहिँ हामीले यसरी चाहिँ पानीको सहायताले मुछेर यस्तो खालको चाहिँ दल बनाएका छौँ। अब यहाँनिर यसरी भाइले खुर्किए र खुर्किसकेपछि अब त्यहाँको क्याम्बियम लेयरलाई हामीले ताछेर फाल्नुपर्छ र फालिसकेपछि अब हामीले यहाँनिर चाहिँ यो रिबन, यो यसलाई चाहिँ हामीले यस्तो यस्तो खालको लाम्चिलो ट्याक्क खालको चाहिँ माटो चाहिँ रिबन बनाउँछौँ र बनाइसकेपछि त्यसमा पुछेर चाहिँ त्यसलाई सफा गर्छौँ।
क्यान्डललाई पुछेर चाहिँ खौरेर यस्तो
खौरेर चाहिँ त्यो सफा गर्छौँ र गरिसकेपछि त्यसमा चाहिँ हामीले माटो त्यहाँ बाँध्छौँ र बाँधिसकेपछि त्यो माटो लगाइसकेपछि हामीले यस्तो खालको चाहिँ कालो प्लास्टिक, सेतो प्लास्टिकले गर्नु हुँदैन, यो कालो प्लास्टिकले चाहिँ प्रकाश शोषित गर्छ। त्यस कारणले चाहिँ अब कालो प्लास्टिक प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँनिर चाहिँ अब यसलाई यो माटो, मल र माटोको चाहिँ ले चाहिँ यसलाई जुन ताछेको भागमा चाहिँ लगायौँ। र अब यसरी हावा नछिरोस् र यसमा चाहिँ वर्षाको पानी नछिरोस् भन्नका लागि हामीले यसरी प्लास्टिकले अथवा यस्तो खालको चाहिँ लगभग 100 गेजको प्लास्टिकले हामीले चाहिँ यसलाई चाहिँ हामी चाहिँ बेर्छौँ। र बेरिसकेपछि हामीले यहाँनिर हावा नछिर्नका लागि, पानी नछिर्नका लागि यसको दुवै भागतिर डोरीले यस्तो सुतलीले बाँध्न सकिन्छ।
एयर टाइट हुनु पर्यो।
एयर टाइट गर्नु पर्यो हैन, यसलाई हामीले
यस्तो गर्दाखेरि हावा त्यसपछि पानी छिर्न भएन।
भएन।
त्यसपछि
यो कति समयमा तयार हुन्छ नि भाइ?
यो 45 देखि 60 दिनमा जरा आउँछ। त्यसपछि यसमा छुट्याएर फेद छुट्याएर अनि यसलाई
यसलाई जुन मेन हाँगाबाट छुट्याएर सिकेचरको सहायताले हामी छुट्याउँछौँ र त्यसपछि नर्सरीमा राखिन्छ।
नर्सरीमा राखिन्छ।
नर्सरीमा कति राखिन्छ?
एक वर्षसम्म राखिन सकिन्छ, 6 महिनादेखि।
एक वर्षसम्म राखिन्छ। त्यो हार्डनिङ भन्छ त्यसलाई। हामीले चाहिँ जुन मदर प्लान्टबाट छुट्याइसकेपछि यसलाई चाहिँ हामीले त्यहाँ बाहिरको वातावरणमा चाहिँ घुलमिल हुनका लागि
त्यसको लागि प्रकाशको कम छाया स्याडो हुनु पर्यो, छाया
फुल एकदम डिफ्युज लाइट भन्दा चाहिँ त्यहाँनिर चाहिँ अलिकति प्रकाश, मन्द मन्द किसिमको प्रकाश भएको हावा ठाउँमा, ओसिलो ठाउँमा चाहिँ हामीले सार्नुपर्छ।
र ओसिलो ठाउँ
र अब अहिले हामीले चाहिँ साउनको महिना गऱ्यौँ भने अब 45-60 दिन भनेपछि करिब करिब भदौको अन्तिम असोजतिर चाहिँ यहाँ जरा यसरी हामीले चाहिँ यसलाई काटेर हेऱ्यौँ भने जरा छोडेको हुन्छ।
भयो।
र त्यसपछि हामीले यसलाई मदर प्लान्टबाट चाहिँ डिट्याच गर्छौँ सिकेचरको सहायताले। अनि यसलाई चाहिँ 6 महिना भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र, वैशाख, लगभग वैशाख जेठतिर चाहिँ यसको जराहरू चाहिँ पूर्ण रूपमा यहाँ घुलमिल भइसकेको हुन्छ र त्यसपछि हामीले त्यसलाई चाहिँ इस्टाब्लिस भएको बुट्टालाई फेरि हामीले लिची लगाउनका लागि रेडी हुन्छ, बेर्ना तयार हुन्छ र यसरी चाहिँ हामीले बेर्ना बनाउँछौँ। एउटा लिचीको बोटबाट हामीले थुप्रै खालको चाहिँ बेर्नाहरू चाहिँ तयार गर्न सक्छौँ। यसरी चाहिँ अब बिजु बिरुवा लगाएको बोटहरू चाहिँ के हुन्छ भन्दाखेरि दीर्घजीवी हुन्छ, लामो समयपछि मात्रै फल्छ भने यसरी हामीले चाहिँ यो इयर लेयरिङ गरेको बिरुवाहरू बोटहरू चाहिँ लगाएको 6 महिना 7 महिनामा चाहिँ के अरे 1 वर्षभित्रमा चाहिँ फुल फुल्छ र फल दिन थाल्छ। तर त्यसरी आएको फलहरू चाहिँ हामीले राख्दैनौँ, त्यसलाई चाहिँ हटाइदिन्छौँ। र यसरी चाहिँ हामीले लिचीलाई प्रोपागेसन गर्न सकिन्छ। र साथीहरू, तपाईँहरूलाई यो लिचीको प्रसारण सम्बन्धी हाम्रो जगत भाइले सहयोग गर्नुभएको छ र यहाँहरूले पनि आफ्नो बारीमा भएको यस्तो अलि राम्रो हाँगाहरूमा चाहिँ प्रसारण गर्न सक्नुहुन्छ। अहिले बजारमा यो स्वस्थ खालको राम्रो खालको चाहिँ लिचीको बिरुवाहरू चाहिँ अहिले 250-300 रुपियाँमा चाहिँ बिक्री भइरहेको छ। एउटै बोटबाट चाहिँ 100-200 चाहिँ कलमीहरू गर्न सकिन्छ। यसरी पनि युवाहरूले अहिले चाहिँ नर्सरी बनाएर राम्रो खालको चाहिँ उष्ण प्रदेशीय अथवा सब उष्ण प्रदेशीय फलफुलहरूको बिरुवाहरू चाहिँ बनाएर चाहिँ नर्सरी स्थापना गरेर पनि रोजगारी सिर्जना हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिँदै अहिले हामी छुट्टिन्छौँ। है त भाइ, हस्, धन्यवाद।
हुन्छ।
धन्यवाद। हामीले चाहिँ यहाँलाई जानकारी दियौँ। तपाईँलाई के कस्तो लाग्छ हामीले चाहिँ गरेको काम, यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै समक्ष पुर्याउने यहाँहरू सबैको चाहिँ साथ सहयोग भयो भने चाहिँ अवश्य पनि यसले चाहिँ एउटा कृषिमा व्यावसायिकता थप्नेछ भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।